अब जब राजकुमारीलाई बिहा गर्नको लागि यो कुरा छिन्नको लागि चाहिँ मन्त्रीहरूको मण्डल नै काठमाडौँ आयो र यहाँका तत्कालीन राजासँग छलफल भयो र अन्तिममा चाहिँ सहमति भएपछि बिहाको प्रस्ताव स्वीकृति भएपछि अब यहाँकी राजकुमारीलाई बिहे गरेर तिब्बतमा लगियो। साथसाथै उनले मूर्ति पनि लिएर गइन् र मानिकाबुम भन्ने ग्रन्थमा चाहिँ भालसा ठिचुन भन्ने लेखेको छ, जो चाहिँ यो डोलमा नेर्चेनमाई टुल्पा भनेर लेखेको छ। त्यो भनेको मतलब चाहिँ ताराका 21 रूपहरूमध्ये भृकुटी नाम गरेकी ताराकी अवतार अर्थात् त्यसको निर्माणकाय चाहिँ नेपाली रानी ठिचुन हुन् भनेर चाहिँ तिब्बती स्रोतमा त्यसरी लेख्यो। र अनि त्यसलाई चाहिँ पछि सिल्वा लेवी भन्ने एकजना यो फ्रान्सका प्रसिद्ध इतिहासकार, उहाँ चाहिँ आफ्नो अनुसन्धानको क्रममा नेपाल पनि आउनुभएको थियो। उहाँलाई तिब्बती भाषाको पनि ज्ञान थियो र चाइनिज भाषाको पनि ज्ञान थियो र उहाँले तिब्बती भाषाको यो मानिकाबुम पढेर चाहिँ उहाँले के राखिदिनु भयो भने राजा सङचङ गम्पोले यो ठोङ्गेरमा को इमानेसन अर्थात् त्यसको निर्माणकाय अनि ब्राकेटमा ठोङ्गेरमाको ब्राकेटमा चाहिँ भृकुटी, त्यसको चाहिँ राजकुमारी नेपाली राजकुमारीको बिहा भयो भन्ने कुरा उहाँले फ्रेन्च भाषामा लेखेपछि नेपाली इतिहासकारहरूले त्यो ठोङ्गेरमा समात्न सकेनन्, इमानेसन पनि समात्न सकेनन् र उनीहरूले के मात्रै समाते भन्दाखेरि त्यो यो भृकुटी भन्ने त्यो संस्कृत भाषाको शब्द देखिने बित्तिकै ती रानीको नाम नै त्यो सिल्वा लेवीको किताबको आधारबाट भृकुटी भनेर चाहिँ अनि नेपाली स्रोतमा अब इतिहास शिरोमणि बाबुराम आचार्यदेखि लिएर सम्पूर्ण नेपाली इतिहासकारहरूले सिल्वा लेवीको किताब पढेर चाहिँ उहाँहरूले भृकुटी नामलाई नै हाइलाइट गर्नुभयो। तर सिल्वा लेवीकै किताब पढ्दा चाहिँ भृकुटी ताराकी अवतार चाहिँ नेपाली रानी भनेर चाहिँ अब भालसा, भाल भनेको भाल्पो भने नेपाल, अनि अर्थात् नेपाली, सा भनेको रानी, ठिचुन भनेको चाहिँ अब उहाँको राजगद्दीमा बस्ने यो राजमहिषी भन्ने अर्थ हुन्छ यो तिब्बती भाषामा। र भालसा ठिचुन जो चाहिँ अब यो ताराको 21 तारामध्ये एउटा ताराको अवतारलाई नै अब नेपालीले हामीले बुझ्दा चाहिँ त्यो 21 तारा पनि हामीलाई सम्झना भएन र हामीले 21 तारामध्ये भृकुटी एउटी तारा हुन् भन्ने पनि नेपाली विद्वानहरूलाई त्यो ज्ञान नभएको हुनाले उहाँहरूले एकैचोटि भृकुटी मात्रै तानिदिनु भयो र नयाँ नरान उहाँको चाहिँ नेपाली भाषामा चाहिँ यो संस्कृत शब्द भृकुटीबाट आयो। र
नमस्कार, म ध्रुव पौडेलको। आज पनि हामी नयाँ विषयवस्तु लिएर नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ लोचवा पुण्यप्रसाद पराजुली। स्वागत छ गुरु हजुरलाई।
धन्यवाद।
अब हामीले विभिन्न विषयवस्तुमा कुरा गर्दै आइरहेका छौँ। आज चाहिँ मलाई भृकुटीको विषयमा कुरा गर्न मन लाग्यो। उहाँ चाहिँ नेपालको राष्ट्रिय विभूति पनि हुनुहुन्छ, तर उहाँको विषयमा नेपालमा त्यति धेरै दस्तावेज अथवा उहाँको विषयमा अध्ययनहरू एकदमै कम भएको मेरो अनुभव छ। सायद तपाईँलाई त्यो अनुभव नहुन सक्छ। हामी यसैबाट सुरु गरौँ। भृकुटी को हुनुहुन्छ?
धन्यवाद ध्रुवजी। अब तपाईँले उल्लेख गरे जस्तो भृकुटीको बारेमा पछिल्लो चरणमा चाहिँ धेरै लेखिएको पनि पाइयो, धेरै चर्चा भएको पनि पाइन्छ। तर पुराना स्रोतहरूमा चाहिँ भृकुटीको बारेमा चाहिँ नेपाली लिच्छवीकालीन स्रोतहरूमा एकदम कम देखिएको भएर जति पनि भृकुटीको बारेमा जानकारीहरू छन् यी तिब्बती र चाइनिज भाषाका स्रोतहरूमा आधारित छन्। र तिब्बतको सबभन्दा प्रसिद्ध ग्रन्थ चाहिँ मानिकाबुम भन्ने एउटा राजा सङचङ गम्पो को जीवनी र उहाँका उपदेशसँग सम्बन्धित एउटा ग्रन्थ छ। त्यो प्राय तिब्बती भाषा अपनाउने बुद्ध मार्गीहरूको घरमा प्राय मानिकाबुम भन्ने किताब सबैको घरमा राखेको हुन्छ र उहाँहरूले नियमित वाचन पनि गर्नुहुन्छ। र त्यो पुस्तकमा दिएको उल्लेख अनुसार त्यहाँ चाहिँ अब जब राजा सङसङ गम्पो आफ्नो ध्यान कक्षमा बस्नुभयो र त्यो बेलामा चाहिँ उहाँको निधारबाट दुईटा रङका किरणहरू चाहिँ निस्के र एउटा किरण चाहिँ यो हरियो रङको किरण चाहिँ पश्चिम दिशापट्टि गयो र एउटा किरण चाहिँ सेतो किरण चाहिँ पूर्वी दिशातिर गयो। अनि त्यसपछि चाहिँ उहाँले राजाले सोध्नुभयो, यस्ता किरणहरू किन निस्के, यसको अर्थ के हो भन्ने क्रममा चाहिँ अब तिब्बतमा अब बुद्धका मूर्तिहरूको आवश्यकता छ र तिब्बतमा बुद्धका मूर्तिहरू ल्याउनको लागि चाहिँ दुईटा रानीहरूलाई यहाँ ल्याउनु पर्ने सङ्केत हो। त्यस अन्तर्गत यो पश्चिम दिशातिर भएको यो जुन किरणले सङ्केत गरे अनुसार चाहिँ पश्चिम दिशामा नेपाल भन्ने देश छ, त्यहाँ चाहिँ बुद्ध धर्म फैलिएको छ र त्यहाँका बुद्ध मूर्ति लिनको लागि चाहिँ त्यहाँकी राजकुमारीसँग हजुरले बिहा गर्नुपर्छ भन्ने सङ्केत हो। र यो पूर्वी दिशामा गएको किरण भनेको चाहिँ यो चीनमा पनि बुद्ध धर्म फैलिएको छ, त्यहाँ पनि बुद्धका मूर्तिहरू छन् र उहाँलाई त्यहाँका बुद्धका मूर्ति ल्याउनको लागि चीनको पनि राजकुमारी बिहा गर्नुपर्छ भन्ने सङ्केत अनुसार अब जब राजकुमारीलाई बिहा गर्नको लागि यो कुरा छिन्नको लागि चाहिँ मन्त्रीहरूको मण्डल नै काठमाडौँ आयो र यहाँका तत्कालीन राजासँग छलफल भयो र अन्तिममा चाहिँ सहमति भएपछि बिहाको प्रस्ताव स्वीकृति भएपछि अब यहाँकी राजकुमारीलाई बिहे गरेर तिब्बतमा लगियो। साथसाथै उनले मूर्ति पनि लिएर गइन् र मानिकाबुम भन्ने ग्रन्थमा चाहिँ भालसा ठिचुन भन्ने लेखेको छ, जो चाहिँ यो डोलमा नेर्चेनमाई टुल्पा भनेर लेखेको छ। त्यो भनेको मतलब चाहिँ ताराका 21 रूपहरूमध्ये भृकुटी नाम गरेकी ताराकी अवतार अर्थात् त्यसको निर्माण काया चाहिँ नेपाली रानी ठिचुन हुन् भनेर चाहिँ तिब्बती स्रोतमा त्यसरी लेख्यो। र अनि त्यसलाई चाहिँ पछि सिल्वा लेवी भन्ने एकजना यो फ्रान्सका प्रसिद्ध इतिहासकार, उहाँ चाहिँ आफ्नो अनुसन्धानको क्रममा नेपाल पनि आउनुभएको थियो। उहाँलाई तिब्बती भाषाको पनि ज्ञान थियो र चाइनिज भाषाको पनि ज्ञान थियो र उहाँले तिब्बती भाषाको यो मानिकाबुम पढेर चाहिँ उहाँले के राखिदिनु भयो भने राजा सङचङ गम्पोले यो ठोङ्गेरमा को इमानेसन अर्थात् त्यसको निर्माण काया अनि ब्राकेटमा ठोङ्गेरमाको ब्राकेटमा चाहिँ भृकुटी, त्यसको चाहिँ राजकुमारी नेपाली राजकुमारीको बिहा भयो भन्ने कुरा उहाँले फ्रेन्च भाषामा लेखेपछि नेपाली इतिहासकारहरूले त्यो ठोङ्गेरमा समात्न सकेनन्, इमानेसन पनि समात्न सकेनन् र उनीहरूले के मात्रै समाते भन्दाखेरि त्यो यो भृकुटी भन्ने त्यो संस्कृत भाषाको शब्द देखिने बित्तिकै ती रानीको नाम नै त्यो सिल्वा लेवीको किताबको आधारबाट भृकुटी भनेर चाहिँ अनि नेपाली स्रोतमा अब इतिहास शिरोमणि बाबुराम आचार्यदेखि लिएर सम्पूर्ण नेपाली इतिहासकारहरूले सिल्वा लेवीको किताब पढेर चाहिँ उहाँहरूले भृकुटी नामलाई नै हाइलाइट गर्नुभयो। तर सिल्वा लेवीकै किताब पढ्दा चाहिँ भृकुटी ताराकी अवतार चाहिँ नेपाली रानी भनेर चाहिँ अब भालसा, भाल भनेको भाल्पो भने नेपाल अनि अर्थात् नेपाली, सा भनेको रानी, ठिचुन भनेको चाहिँ अब उहाँको राजगद्दीमा बस्ने यो राजमहिषी भन्ने अर्थ हुन्छ यो तिब्बती भाषामा। र भालसा ठिचुन जो चाहिँ अब यो ताराको 21 तारामध्ये एउटा ताराको अवतारलाई नै अब नेपालीले हामीले बुझ्दा चाहिँ त्यो 21 तारा पनि हामीलाई सम्झना भएन र हामीले 21 तारामध्ये भृकुटी एउटी तारा हुन् भन्ने पनि नेपाली विद्वानहरूलाई त्यो ज्ञान नभएको हुनाले उहाँहरूले एकैचोटि भृकुटी मात्रै तानिदिनु भयो र नयाँ नरान उहाँको चाहिँ नेपाली भाषामा चाहिँ यो संस्कृत शब्द भृकुटीबाट आयो र अरू दुईटा चाहिँ हामीले बिर्स्यौँ, त्यो भालसा ठिचुन भन्ने चाहिँ नेपाली स्रोतहरूमा कहीँ पनि उल्लेख गरेको पाइँदैन। तर फ्रेन्च इतिहासकार सिल्वा लेवीले चाहिँ त्यसलाई प्रष्ट रूपमा यो त्यो ठोङ्गेरमा पनि लेख्नुभएको छ, ब्राकेटमा भृकुटी पनि लेखेको छ, त्यो भालसा पनि छ, ठिचुन पनि छ, त्यो सबै कुरा चाहिँ ल नेपाल भन्ने किताबभित्र एकदम स्पष्ट रूपमा खुलाएको छ। यसरी अब अहिले भृकुटी नाम पाएकी बालसा ठिचुन नेपाली राजकुमारी हुन् भन्ने कुरा तिब्बती र चाइनिज दुईटै स्रोतहरूमा जब सङचङ गम्पोको जीवनी भएको मानिकाबुममा पनि यो कुरो आउँछ भने चीनको थाङ वंशावलीमा जब चीनकी राजकुमारी कोङजो ग्यासा भनिन्छ, ग्या भनेको चीन, सा भनेको रानी, अनि उहाँको चाहिँ कोङजो भनेर चाहिँ जुन हामी अर्को चाहिँ चाइनिज नाम चाहिँ कोङटुवा अनि
कोङटो वनठङ।
वानठङ भनेर चाहिँ जुन अर्थात् अहिले हाम्रो अङ्ग्रेजीमा लेख्दा वेन चुङ भनेर जुन लेखेको छ, त्यो वेन चुङ लाई पनि उनीहरूले त्यसरी नै लेखाएको छ तिब्बतीले। तर त्यसको वेन चुङको बारेमा चाहिँ अब थाङ वृत्तान्तमा पनि बयान गरेको हुनाले र नेपालबाट पनि राजकुमारी बिहे गरेर ल्याएको भन्ने उल्लेख गरेको हुनाले अहिले चिनिया भाषाका ऐतिहासिक ग्रन्थहरू र तिब्बती भाषाका ऐतिहासिक ग्रन्थहरूमा चाहिँ यी दुईटै राजकुमारीहरूको उल्लेख छ। तर अब चाइनिजहरूले चाहिँ त्यसलाई आफ्नो संस्कृति अनुसारै उनीहरूको इतिहास अनुसारै अगाडि बढाए। हामी नेपालीहरूले चाहिँ अब तिब्बती संस्कृति हामीले नबुझेको हुनाले हामीले नेपाली राजकुमारी भृकुटीको विवाह चीनका राजा यो के भन्छ तिब्बतका राजा सङचङ गम्पोसँग भयो भन्ने सन्देश मात्रै नेपालमा रह्यो। तर यसको विस्तृत विवरण चाहिँ त्यहाँभन्दा बढी नेपालमा पाइएको छैन।
जस्तो सोङचोङ गम्पो जुन चाहिँ त्यो बेला तिब्बत एकदमै शक्तिशाली राष्ट्र थियो र कतिपय भनाइ मैले अनौपचारिक रूपमा सुन्दाखेरि पनि सबभन्दा धेरै खतरा चाहिँ नेपालबाट र अर्को खतरा चाहिँ सान्सी, जहाँ चाहिँ वन्ठन कोङचुसँग विवाह भयो।
हजुर, हो
ती दुईटा देशसँग चाहिँ उहाँ लडेर पनि जित्न नसक्ने, त्यसकारण एउटा खालको ससुराली सम्बन्ध होइन कायम गर्नुपर्छ भनेर पनि त्यस्ता केही दस्तावेजहरू भेटिन्छन् कि मैले सुनेको मात्रै हो?
हो। यो चाहिँ अब अहिले त दस्तावेज जस्ता पनि बने, तर जुन मैले पनि अब यो भृकुटीको बारेमा मैले तिब्बती भाषाका सबै स्रोतहरू केलाएँ। अब चिनिया भाषामा त मेरो पकड भएन होइन, तर तिब्बतमा भएका जति पनि सङचङ गम्पोका जीवनीहरू मैले अध्ययन गर्दा चाहिँ त्यहाँबाट चाहिँ के देखियो भने अब राजनैतिक कुरा चाहिँ कम छ त्यहाँ, किनभने सङचङ गम्पोलाई पहिलो धर्मराजको रूपमा प्रस्तुत गरिएको छ। आर्य अवलोकितेश्वर अर्थात् चेन्द्रेसिक भन्ने यो बोधिसत्वका अवतारको रूपमा चाहिँ राजा सङचङ गम्पोको जन्म चाहिँ भयो भनेर चाहिँ त्यहाँबाट सुरु गरेको। अनि उहाँका अब अवलोकितेश्वरको आँखाबाट चाहिँ उहाँको आँसुबाट निस्केका दुईटा देवीहरू चाहिँ यो हरित तारा र श्वेत तारा हुन् र उनका जुन दुईटा रानीहरू सङचङ गम्पाका हुन् उनीहरू चाहिँ यो हरित तारा र यो श्वेत ताराका अवतार हुन् भनेर चाहिँ अब तिब्बतीहरूले त्यसरी लगे। र उनीहरूले लाँदाखेरि चाहिँ मानिकाबुम भन्ने किताबमा सबभन्दा पहिला उल्लेख भएको आधार र अनि तुङहुवाङ जहाँ चाहिँ अब अहिले संसारका सबभन्दा पुराना डकुमेन्टहरू अहिले पाइएका छन्, जहाँबाट धेरै फ्रेन्च विद्वानहरूले पनि युरोप पनि लगे। अहिले संसारभरि तुङहुवाङ डकुमेन्टहरूको अध्ययन भइरहेको छ।
छिङ्गा कान्सु प्रान्तमा
कान्सु प्रान्तमा भएको थुङवाङ भन्ने ठाउँमा का गुफाहरूमा मूर्तिहरू पनि फेला परे र धेरै भाषामा लेखिएका ग्रन्थहरू पनि फेला परे। तिब्बतीमा लेखिएका, चाइनिजमा लेखिएका, यो संस्कृत भाषामा लेखिएका थुप्रै ग्रन्थहरू फेला पर्ने क्रममा त्यहाँ पनि तिब्बती भाषामा लेखिएकामा यो कुरा उल्लेख छ। यो भोटका राजा सङचङ गम्पोले राज्य विस्तार गरे अनि उनले चाहिँ धर्म स्थापना गरे। धर्म स्थापना गर्ने क्रममा चाहिँ यो नेपालबाट र चीनबाट बिहा गरे भन्ने कुरा नै लेखिएको छ। तर जुन अब नेपाली इतिहासकारहरूले विश्लेषण गरेर या अरू ब्रिटिस इतिहासकार, फ्रेन्च इतिहासकारहरूले पनि एउटा हाइपोथेसिस के बनाएको हुनसक्छ भने अब उनी त अब तिब्बतको युनिफायर पनि हुन् र उनको राज्य अवधि छोटो अवधिको थियो, त्यही पनि उनी 13 वर्षमै राजा भएर उनी एकदमै शक्तिशाली राजाको रूपमा उदय भएको भन्ने कुरा लेखिएको छ। र अहिलेको यो साङसुङ भनिने कैलाशभन्दा पश्चिमको क्षेत्र त्यो पनि एउटा अलग्गै राज्य थियो। त्यो पनि अब सङचङ गम्पोले नै तिब्बतमा समावेश गरे भन्ने कुरा पनि तिब्बतमा इतिहासमै लेखिएको कुरा हो। तर अब नेपालसँग लडाइँको कुरा या यो जुन चीनसँग लडाइँको कुरा जस्ता कुराहरू चाहिँ अब मानिकाबुम भन्ने ग्रन्थमा या तुङवाङका डकुमेन्टहरूमा चाहिँ लेखिएका छैनन्। किनभने तिब्बतभित्र चाहिँ इतिहास प्राय अब यो राजनीतिक इतिहासभन्दा धार्मिक इतिहास बढी लेखिन्छ र यो तिब्बतको राजाहरूमध्ये 33औँ राजा सङचङ गम्पोको बारेमा सबभन्दा धेरै अब डकुमेन्टहरू पाइने भए। त्यसपछिका राजा ठिचौँ तेचन जसले पद्मसम्भव र शान्तरक्षितलाई तिब्बत बोलाए, उनको पनि धेरै मात्रामा लेखेको पाइन्छ। र राल्पाचेन भन्ने यो लामो कपाल भएका ठिचौँ तेचनका नातिलाई पनि तिब्बतको इतिहासमा अत्यन्त महत्त्व दिएर तिब्बतका तीन धर्मराजहरू भनेर चाहिँ अहिले हरेक गुम्बाहरूमा जाँदा उहाँहरूको तिनटैको पेन्टिङहरू हामी देख्छौँ। त्यसमा चाहिँ अब राजा सङचङ गम्पो, राजा ठिचुङ तेचेन र राजा राल्पाचेन भनेका चाहिँ यो तिब्बतका तीन धर्मराजहरू भनेर लेखिएको र उहाँहरूका धार्मिक गतिविधिहरू चाहिँ एकदम विस्तारमा लेखिएको छ हैन। सङचङ गम्पोले के के धर्मको लागि के के काम गर्नुभयो अनि ठिचुङ तेचेनले धर्मको लागि के के काम गर्नुभयो र यो राल्पाचेनले के के काम गर्नुभयो भन्ने कुराहरू चाहिँ धार्मिक इतिहास अर्थात् सांस्कृतिक इतिहास चाहिँ उहाँहरूको एकदम बलियो भेटिन्छ। राजनीतिक रूपमा चाहिँ अब तपाईँले राख्नुभएको जस्तो नेपाल हमला गरेर जित्न नसक्ने अवस्थामा वैवाहिक सम्बन्ध कायम राखेर नेपालतिरबाट सुरक्षित रहेको हुन सक्ने, अर्थात् उनी चाहिँ अब गङ्गासम्म पनि लडाइँ लड्न चाहन्थे भनेर पनि अहिले धेरै साहित्यकारहरूले लेखेका छन्। अब हालसालै अब गोविन्द कुसुमले एउटा भृकुटी नाम गरेको उपन्यास पनि लेख्नुभएको छ। त्यो भएर मैले पनि यो चाहिँ भृकुटीको बारेमा धेरै गहिरो अनुसन्धान भएर लेखिएको किताब रहेछ भनेर मैले अर्डर पनि गरिसकेको थिएँ। पछि फेरि त्यो रहेछ, आख्यान रहेछ। त्यो भएर मैले यसलाई म फुर्सदमा पछि पढ्छु, अहिले म तिब्बती स्रोतहरूमै केन्द्रित हुन्छु भने जस्तो। अब भृकुटीको बारेमा जति पनि नेपालमा ग्रन्थहरू लेखिए, यो मिनबहादुर शाक्य भन्ने एकजना विद्वान बाहेक अरू विद्वानहरूले लेख्दाखेरि चाहिँ प्राय विश्लेषणात्मक रूपमा मात्रै लेखिएको छ, तथ्यपरक रूपमा लेखिएको अहिलेसम्म मैले नभेटेको आधारबाट चाहिँ यो अब राजनीतिक हमलाको बारेमा चाहिँ तिब्बती स्रोतमा चाहिँ उल्लेख गरेको पाइँदैन।
तर त्यो बेलाको चाहिँ सङचोङ गम्पोको राज्य नेपाल र सिआन त्यो बेलाको मुख्य, अहिले पनि मुख्य भूमि नै हो, जहाँ चाहिँ छुचुन कोङटुको माइती त्यो बेला चाहिँ शक्तिशाली नै मानिन्थ्यो भन्ने चाहिँ
हो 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 माइती हजुर। होइन होइन, त्यो त तिब्बत चिनिया स्रोतले पनि लेखेका छन्, त्यो तिब्बती स्रोतले मात्र लेखा होइन कि चिनिया स्रोतमा पनि त्यो पुष्टि गर्छ।
चिनिया स्रोतले पनि त्यसलाई पुष्टि।
अब यता हाम्रा नेपाली स्रोतहरूले त त्यो केही उल्लेखै गरेन, तर अब नेपाली स्रोतले पनि के लेखाएको छ भन्दाखेरि 5औँ शताब्दीको एउटा लगन टोलमा एउटा शिलालेख भेटा परेको छ। त्यसमा भोट विष्टि प्रविष्ट हेतु भनेर चाहिँ यो भोटमा अब के भन्छ यो कर तिर्नको लागि अर्थात् भोटमा चाहिँ सामग्री पठाउनको लागि 5जना भरियाको व्यवस्था गरिएको छ भन्ने कुरो चाहिँ हाम्रो संस्कृत भाषामा लेखिएको शिलालेखै काठमाडौँमा भेटिन्छ। त्यस कारण त्यो एउटा शिलालेख यो धनवज्र बज्राचार्यज्यूले लिच्छवीकालीन अभिलेखमै उहाँले एकदम डिटेलमै लगनटोलको अभिलेख भनेर उहाँले एउटा राख्नुभएको छ।
5औं शताब्दी
त्यो हामी दर्शकहरूलाई त्यो हामी देखाउन पनि सक्छौँ। र त्यो चाहिँ त्यसमै यो भोटमा चाहिँ सामान बोकाएर 5जना भरिया पठाएको शुल्क यति भनेर चाहिँ लेखिएकोबाट के बुझ्नुपर्छ भनेदेखि र तिब्बती स्रोतहरूले कुनै बेलामा नेपालमा पनि तिब्बतीले कब्जा जमाएका थिए भन्ने कुरा उनीहरूले लेखेको पनि हुनु र हाम्रा नेपाली स्रोतमा चाहिँ अब भोटमा 5जना भरिया पठाएको शुल्क यति भनेर चाहिँ लेख्नु, त्यसले गर्दाखेरि अब त्यो केही अब राजनीतिक सम्बन्ध पनि भएको त्यसले देखाउँछ। पछि अब राजा नरेन्द्र देव त तिब्बती सहायताबाटै नेपालको सत्तामा पुनरागमन भएको भन्ने कुरो त हामीले पढिआएकै कुरा हो। त्यसले गर्दाखेरि अब राजनीतिक प्रभाव देखिन्छ। अब लिच्छवीहरू पनि शक्तिशाली थिए, तर आन्तरिक द्वन्द्व भएको हुनाले अब राजा र मन्त्रीहरूको बिचको केही द्वैत शासन भएको पनि अवस्था देखिन्छ। तर तिब्बतले नेपाललाई आफ्नो के भन्छ यो बैरीको रूपमा हेर्नुभन्दा पनि तिब्बतमा बुद्ध धर्म स्थापित गराउनको लागि महत्त्वपूर्ण देशको रूपमा प्रस्तुत गरेको पाइन्छ।
जस्तो अघि तपाईँले उल्लेख गर्नुभयो नि 5औं शताब्दीमा भेटियो शिलालेख, सोङचोङ गम्पो त भृकुटी त 7औं शताब्दीमा, भनेपछि हामीले कतिपय अवस्थामा चाहिँ सोङचोङ गम्पोले भृकुटीसँग विवाह भइसकेपछि तिब्बत र नेपाल बिचको व्यापारिक सम्बन्ध आवत जावत भयो भनेर जसरी सुरुवात भयो भनिन्छ नि, त्यो त गलत भयो नि होइन?
हो, साथै हो,
त्योभन्दा अगाडि नै सुरु भइसकेको थियो,
त्यो त गलत हो। किनभने अब 5जना भरियाको लागि पठाएको भन्ने कुरो त अब लेखिएको छ नै छ।
200 वर्ष अगाडि नै लेखिएको छ भृकुटीको।
त्यो हुनाले सङचङगम्पोभन्दा पहिलेदेखि नै यहाँबाट डकुमेन्टहरू भोट भनेर चाहिँ हाम्रो संस्कृतमा तिब्बतलाई दिएको नाम हो र भोट राग भन्ने अहिले यो रागहरू सङ्गीत पढ्ने मान्छेहरूले अहिले उहाँहरूले प्रयोग गरिराख्नु भएकै छ। र भोट भन्ने शब्द चाहिँ अब लिच्छवी अभिलेखहरूमै अंशुवर्माभन्दा पुराना अभिलेखहरूमै छन्। त्यसले गर्दाखेरि अब यहाँको रहस्यमय प्रश्न चाहिँ के हो भने भोट पनि लेख्यो, भोटमा भरिया पठाएको कुरा पनि लेख्यो, तर यो चाहिँ भृकुटी भन्ने अर्थात् अंशुवर्माकी छोरी या शिवदेवकी छोरी भन्ने कुराहरूको बारेमा चाहिँ नेपाली स्रोतले केही पनि बोलेन। कुनै पनि अहिले अंशुवर्माका पालामा पाइएका शिलालेखहरू या शिवदेवका पालाका यो शिलालेखहरू र अंशुवर्मा र शिवदेव दुवै संयुक्त रूपमा शासन गरेको बेलाको शिलालेखहरू यी कुनैमा पनि अहिलेसम्म यो न अंशुवर्माकी छोरीको उल्लेख छ, न शिवदेवकी छोरीको उल्लेख छ, न तिब्बतसँग वैवाहिक सम्बन्ध भएको कुरा छ। ती कुनै पनि स्रोत चाहिँ नेपाली शिलालेखमा आजसम्म भेटिएको छैन।
अब केही विद्वानहरू बिचमा कुरा हुँदाखेरि राजकुमारी भृकुटी कसैले अंशुवर्माकी छोरी हुन्, धेरैमा त्यही हामीले सानोमा पनि त्यही पढेको हो र कतिपय विद्वानहरू अंशुवर्माकी छोरी हुन् भन्ने कुरामा सहमत हुनुहुन्न।
हो,
यो समस्या तपाईँलाई पनि परेको छ नि,
यो समस्या चाहिँ पर्छ, किनभने मानी काबुमा चाहिँ त्यो राजाको नाम चाहिँ शिवाला भन्ने छ। शिवा भनेको शिव हो, ला भनेको देव। अब त्यो हुनाले शिवदेव भन्ने चाहिँ अब राजै थिए, जसले पछि अंशुवर्माका मामा हुन् र पछिल्लो चरणमा उनले राजकाज चाहिँ भान्जालाई जिम्मा लाएर आफू चाहिँ यो उसमा भिक्षु भएर गए भन्ने कुरो नेपालको इतिहासमै लेखिएको छ। त्यसले गर्दाखेरि अब अंशुवर्माकी मामाकै छोरी हुने सम्भावना चाहिँ बढी छ।
बढी छ।
र अब अंशुवर्माको शासनकाल र सङचङगम्पोको शासनकाल जोड्दाखेरि यो त्यो चाहिँ जुन अहिले ऐतिहासिक प्रमाणहरू जुन हाम्रा नेपालका शिलालेखहरू र तिब्बतका लिखित दस्तावेजहरू अनुसार चाहिँ अब अंशुवर्माले पनि छोरी जन्माएर बिहे गर्ने बेलासम्मको उल्लेख छैन। तर अर्को कुरो के छ भने होसेर गोछा भन्ने पनि एउटा शब्द चाहिँ तिब्बती स्रोतहरूमा उल्लेख भएको छ। त्यो भन्नुको मतलब यो छोरी त भनेको छैन, तर होसेर गोछा भन्ने राजाको पनि उल्लेख भएपछि होसेर भनेको यो किरण, अंशु अनि गोछा भनेको यो बर्मा अर्थात् चाहिँ हाम्रो ढाल अर्थात् यो आर्मर भन्छ अङ्ग्रेजीमा, त्यो त्यसको उल्लेख भएको चाहिँ भेटिन्छ। त्यसले गर्दाखेरि अब लिच्छवीकालका सबैभन्दा प्रतापी राजामा यता अंशुवर्मा भएको नाताले अब केही स्रोतहरूले अब नेपाली स्रोतहरूले अंशुवर्माकी छोरी भनेर पहिला पहिला लेखे, पछि कालक्रम गणना गर्दा त्यो मिल्दैन भनेर चाहिँ शिवदेवकी छोरी हुन् भनेर पनि लेखे। तर दुइटैमा ठाउँ चाहिँ तिब्बती स्रोतहरूले कुनै स्रोतमा चाहिँ अब शिवाला भन्ने लेखिदियो, कुनै स्रोतमा चाहिँ यो होसेर गोछा पनि लेख्यो।
त्यसले गर्दाखेरि चाहिँ अब दुवै समकालीन हुन्। अब उनीहरूको दुइटैकै छोरी हुन पनि सक्छन् या उनीहरूका बहिनीहरू पनि हुन सक्छन्। कोही न कोही जे होस्, अब शिवदेव पनि अब बुद्ध मार्गी राजै थिए, पछि भिक्षुनी भए भनेर लेखिएको आधारबाट के देखिन्छ भने बुद्ध धर्म यहाँ शक्तिशाली भएको, बुद्धका मूर्तिहरू बनेको र तिब्बतमा चाहिँ बुद्धका मूर्ति लगेको, यी कुराहरूसँग बुद्ध धर्मको सम्बन्ध भएको देखिन्छ। त्यो तालमेल चाहिँ मिल्छ, किनभने यहाँ काठमाडौँमा पनि बुद्ध धर्म एकदम प्रचलन भइरहेको, तिब्बतमा पनि चाहिएको, अनि यहाँबाट चाहिँ राजकुमारले मूर्ति लिएर गएको भन्ने तिब्बतको जुन मानिकाबुमको प्रसङ्गसँग मिल्दोजुल्दो घटना चाहिँ भेटिन्छ। तर सूक्ष्म रूपमा तिब्बतीहरूले चाहिँ अब भालपोइ ग्याल्पो भनेर चाहिँ अब नेपाली राजा उल्लेख गरेका छन्, अनि नेपाली राजाकी छोरी भनेर पनि उल्लेख गरेका छन्। अब उनीहरूले अहिले ड्रामा नै देखाउँछन् भाल्सा ग्यासा भनेर। त्यसमध्येमा अहिले यो हालसालका वर्षहरूमा चाहिँ भाल्सा झिकेर ग्यासा मात्रै देखाएको त हामीले लासामा हेऱ्यौँ भने, नत्र चाहिँ टिबेटनहरूले लेखेका नाटकहरूमा चाहिँ दुइटैको समान स्तर देखिन्छ। त्यहाँ नेपाली रानी, चिनिया रानी भन्ने चाहिँ तिब्बतियनहरूको ओपेरा नै छ, ब्यालेट नै देखाउँछन् उनीहरूले, त्यो प्रचलित चलनै हो त्यो चाहिँ। तर हाम्रो चाहिँ स्रोतहरूले चाहिँ जुन उल्लेख गरेको जस्तो, उल्लेख नगरेको जस्तो तिब्बतीले चाहिँ उल्लेख गरेका छन्। तुङहुवाङमै लेखे, मानिकाबुङमै लेखे, अनि जति पनि तिब्बतका इतिहासहरू ब्लू एनलदेखि लिएर अरू किताबहरूमा पनि हरेक इतिहासको किताब पल्टाउने बित्तिकै त्यो ठिचुन भन्ने कुरो ठ्याक्कै भेटिहाल्छ। तर त्यो बेलाको समाज नेपालको प्रसङ्ग चाहिँ त्यहाँभन्दा बढी लेखाएनन् उनीहरूले।
भनेपछि बिहा भइसकेपछि पनि राजकुमारी हुन् भन्नको लागि चाहे शिवदेव चाहे अंशुवर्मा होइन,
अंशब्रह्म हो
रोटीबेटीको सम्बन्ध त दरबारसित राखेका हुन् नि त है।
राखेको हो। त्यो शाह भन्ने बित्तिकै रानी हो, भाल भनेकै भालपोइ शाह भनेपछि नेपाली रानी भनेर चाहिँ तोके नि त।
हजुर। अब भृकुटीको विवाह भइसकेपछि तिब्बतमा उहाँले गर्नुभएको योगदानको विषयमा त अहिले हामी फेरि कुरा गरौँला। त्यो बेलामा जब तिब्बतबाट भारदारहरू आएर विवाहको प्रस्ताव राखेका थिए, त्यो बेलामा मन्त्रीहरूले नै, त्यो बेलामा भृकुटीले म जाँदिनँ
मन्त्री आएको थियो। हो हो
भन्नुभएको र पछि बुद्ध धर्म लैजान मान्ने भएदेखि, यदि चाहिँ राजाले स्वीकार गर्ने भएदेखि म जान्छु, किनभने त्यो बेलामा तिब्बतमा कुनै धर्मै थिएन भन्ने पनि प्रसङ्ग कता सुनिन्छ नि।
हो। अब त्यसको लागि चाहिँ अब सबभन्दा राम्रो प्रमाण चाहिँ के हो भनेदेखि यो त्यही प्रसङ्गमा आउँछ। त्यो मन्त्रीले धम्क्याउँछन् पनि अब राजालाई चाहिँ के भन्छन् भने अब हामीले यो सौहार्दपूर्ण रूपमा हामीले मगनी गरेका छौँ, अब तपाईँहरूले सजिलै छोरी दिनुहुन्छ भने दिनुहोस्, होइन भने हामी आक्रमण गर्न पनि तयार छौँ भनेर चाहिँ मन्त्रीले, तिब्बती मन्त्रीले नेपाली
तिब्बती मन्त्रीहरूले नेपाल आएर नेपाल राज्यभित्रै त्यो खालको
धम्कीपूर्ण भाषा चाहिँ बोलेका छन्। अनि त्यो बोलेपछि अनि राजाले के पनि भनेका छन् भने राजकुमारीलाई अब मलाई यस्तो दबाब पनि आएको छ, त्यस कारण तिमी यो त्यो ठाउँमा जाऊ, त्यसो गर्दाखेरि मेरो राज्य पनि सुरक्षित हुन्छ र उहाँहरूको मिसन पनि पुरा हुन्छ भनेर अब तिमीलाई जे जे चाहिन्छ, जस्तो जस्तो चाहिन्छ ती सबै सामग्रीहरू हामी उपलब्ध गराउँछौँ, तर तिमी चाहिँ अब जसरी हुन्छ जाऊ भनेर चाहिँ अनि अन्तिममा चाहिँ नेपाली राजाले त्यो धेरै पत्र भएको के भन्छ धेरै बेरेको पत्रहरू पठाएको भन्ने कुरा चाहिँ पाइन्छ। त्यो मध्येमा एउटा चाहिँ कुरामा चाहिँ त्यो यदि राजकुमारले अस्वीकार गरेमा त्यो चाहिँ उनै गरेर बल प्रयोग गरेर पनि ल्याउनु भन्ने आदेश पनि दिएको देखिन्छ त्यहाँ। त्यो हुनाले सुरुमा सौहार्दपूर्ण पत्र छ र दोस्रो चाहिँ यो नमानेको खण्डमा चाहिँ यस्तो गर्ने भन्ने कुराहरू पनि उनीहरूले जानकारी गराएका छन्। त्यो भएर उनीहरू त्यसबाट पनि के देखिन्छ भन्दाखेरि अब तिब्बतीहरू शक्तिशाली थिए, लडाकु थिए र उनीहरूको चाहिँ अलिकति नेपाली जस्तो अलिकति नम्र प्रवृत्तिका थिएनन्। उनीहरू सजिलै दिए सजिलै पाए लिने, नत्र चाहिँ हडपेर पनि लिने मनस्थितिमै आएको चाहिँ त्यो तिब्बती स्रोतमै लेखेको पाइन्छ। तर जस भृकुटीले आफ्नो बुबाको आज्ञा मानेर चाहिँ उनले चाहिँ गएको हुनाले आफ्नो पिताप्रति पनि ठुलो धर्म निभाइन् भन्दै अनि नेपालको पनि प्रशंसा गरेर अनि त्यसपछि तिब्बत आउँदाखेरि चाहिँ उनले चाहिँ यो बुद्धको मूर्ति लिएर आइन्, बुद्धका पुस्तकहरू लिएर आइन् र साथसाथै उनले चाहिँ अब शिलामञ्जु नाम गरेका विद्वान पनि लिएर तिब्बतमा आइन् भन्ने क्रममा अनि त्यसपछि आउने भएको नाताले अब अलिकति तिब्बतीहरूले चाहिँ बल जफ्ती पनि लाने प्लान बनाएरै आएको देखिन्छ। किनभने राजाको जुन निधारबाट निस्केको किरण अनुसारको एउटा मूर्ति नेपालबाट अनिवार्य रूपमा आउनै पर्छ भन्ने मनस्थिति बनाएरै मन्त्रीहरू आएका थिए। अब त्यो अनुसारका डेलिगेसनले अन्तिममा लिएर गयो र केरुङको नजिकै अब अहिले हामीले गेफुक भन्ने ठाउँै छ, गे भनेको छुट्टिनु, त्यस कारण अब नेपाली प्रतिनिधिमण्डलले त्यो स्थानसम्म आफ्नी राजकुमारी पुर्याए अनि उताबाट चिनिया टोली अर्थात् उताको तिब्बतको टोलीले आएर स्वागत गर्यो र उनीहरूसँगै भोज खाए। अनि बिहान उज्यालो भएपछि नेपाली नेपालतिर फर्के, तिब्बतीहरू तिब्बततिर गए। त्यो हुनाले अहिले पनि तिब्बतीहरूको तीर्थयात्रा वृत्तान्तमा भृकुटीलाई पुर्याउन आएको टोली र भृकुटीलाई लिन आएको टोलीको भोज खाएको ठाउँ र छुट्टिएको ठाउँ भनेर चाहिँ अहिले पनि यो हामी केरुङ जाँदाखेरि बाटोमा पर्छ।
भनेपछि त्यो सीमा नजिकै हो कि
सीमाबाट यो केरुङ र यो रसुवागढीको बिचमा छ,
यो 20-22 किलोमिटरको बिचमा?
बिचमै छ, 18 किलोमिटरको बिचमै छ। त्यो यसबाट के देखिन्छ त भन्दाखेरि उताबाट पनि ठुलो टोली आएको, अझ नेपाली राजकुमारीले स्वीकार गरेपछि उहाँहरूको लावा लस्करसहित स्वागत गर्नलाई उताबाट आएको पनि र नेपालीहरूले त्यो ठाउँसम्म पुर्याएको। अनि त्यो पुर्याउने ठाउँमा चाहिँ अनि मान्छेले अनि विभिन्न विद्वानहरूले अनि विभिन्न मत राखे। कोही अब खोपासी हुँदै अब लगे भन्ने खालका पनि कुरा ल्याउँछन्, कोही चाहिँ अब यताबाट साँखुको बाटो लगे भन्ने पनि छन्। अब त्यो भृकुटी कता कि कुन बाटोबाट हिँडिन् भन्ने विषयमा जोड्न चाहिँ अब धेरै मान्छेहरूले धेरै प्रकारका प्रयासहरू गरेको देखिन्छ। तर रुट चाहिँ तोकिएको छैन, यो नाकाबाट पार गरियो भने लेखेको छैन। तर भेट भएको ठाउँ चाहिँ त्यो केरुङ र रसुवागढीको बिचमा गेफुक भन्ने ठाउँ अहिले हामीले गुगल म्यापमै हेऱ्यौँ भने पनि देख्छौँ। त्यो ठाउँमा चाहिँ नेपाली र तिब्बती सँगै भोज खाएर छुट्टिएको ठाउँ, अनि त्यहाँदेखि चाहिँ अनि तिब्बतमा लगेको। अनि त्यसपछि अब मूर्ति भेटेपछि राजा प्रसन्न भएको र त्यो मूर्तिको लागि बनाउनको लागि चाहिँ अनि उहाँले चाहिँ अब रामोचे नाम गरेको यो मन्दिर बनाएको। अनि त्यसपछि चाहिँ अनि जब तिब्बतबाट के अरे अनि चिनबाट पनि राजकुमारी ल्याएपछि चाहिँ उहाँको लागि पनि त्यो मूर्ति राख्नको लागि पनि मन्दिर बनाएको र त्यस्ता खालका 13वटा मन्दिरहरू चाहिँ सङचङ गम्पाले बनाएको भन्ने कुरा मानिकाबुममा उल्लेख गरेको छ। जसमध्ये सबभन्दा नजिक केरुङमा अहिले पनि यो वाती साङपो भन्ने मन्दिर अहिले पनि छँदैछ, नेपाली शैलीमा बनेको केरुङ बजारभित्र भएको अहिले पनि छ भने भुटानमा दुईवटा छन्। अब यो भुटानका दुईवटा बाहेक अब 11वटा त अहिलेको तिब्बती भूमिमै रहेका छन्।
भुटानको चाहिँ मैले पनि भिजिट गरेको थिएँ। भनेपछि नेपालमा रहेको चाहिँ यो केरुङमा रहेको चाहिँ अहिले चाहिँ चिनिया भूमिमा छ,
चिनिया भूमिमा छ अहिले चाहिँ नेपाली शैलीको छ।
नेपाली शैलीको। मैले कतै फोटो देखेको थिएँ,
त्यो त प्राय त्यहाँ पुग्दाखेरि त उयो नेपाल नै गएको जस्तो प्यागोडा शैलीकै पुरै त्यो निर्माण सामग्रीहरू पनि यतैको जस्तो प्रयोग गरेर अरू मन्दिरभन्दा पृथक नै देखिन्छ, नेपाली मन्दिरै पुगेको जस्तो अनुभूति हुन्छ अहिले पनि।
प्यागोडा शैलीकै हो नि होइन? जस्तो अहिले रामोचे भन्नुभयो नि, जस्तो उनीहरूले भन्ने त्यो जोखाङ मन्दिर त्यही नै हो नि,
जोखाङ र रामोचे दुईवटा अलग अलग हुन्।
अलग हो।
अनि जुन हामी पनि लासा जाँदाखेरि जुन यो चाहिँ कल्चरल रिभोल्युसनमा रामोचे चाहिँ ध्वस्त पारे भन्छौँ हामी। र उहाँहरूले जुन गाइड गर्दाखेरि त्यहाँभित्र चाहिँ नयाँ स्ट्रक्चरहरू बनाए, तर जोखाङ चाहिँ स्ट्रक्चर बिगारेनन्। तर पछि चाहिँ त्यो मूर्ति चाहिँ ट्रान्सफर गरियो भनेको छ। त्यो भएर उता रामोछेको मूर्ति जोखाङ ल्याइयो, जोखाङको मूर्ति रामोछे लगियो भन्यो। अनि पछि गएर अब त्यो चिनिया जनमुक्ति सेनाका जुन मान्छेहरू आएर चाहिँ उनीहरूले उता रामोछे चाहिँ ध्वस्त पारे, जोखाङ चाहिँ ध्वस्त पारेनन् भन्ने जुन इतिहास भेटिन्छ। त्यो मध्येमा जोस राजाले दुईटा रानीले ल्याएका दुईटा मूर्ति राख्नलाई दुईटा मन्दिरहरू बनाएको भन्ने कुरा त अब तिब्बती स्रोतहरू, चिनिया स्रोतहरूमै लेखेको छ।
अब म अझै नेपालमै अलिकति केन्द्रित हुन चाहेँ। जस्तो भृकुटीलाई माग्न आइसकेपछि राजाले उहाँ परिबन्धमा पर्नुभयो, लड्नुभन्दा छोरी दिनु उपयुक्त मान्नुभयो।
हो हो
त्यो बेलामा छोरीले पनि छुट्टै शर्त राख्नु भएको थियो अरे नि त।
हो
एउटा शर्त के थियो भने त्यहाँ धर्म छैन, धर्म प्रचार गर्नुपर्छ।
हो हो।
अनि दोस्रो चाहिँ त्यहाँ बनाइने कुनै पनि संरचना, चाहे पोताला दरबार होस् अथवा के अरे जोखाङ मन्दिर होस्, तिनीहरूको ढोका चाहिँ मेरो माइतीतर्फ फर्काउनुपर्छ भनेर उहाँले नेपालमै शर्त राख्नुभएको थियो भन्ने पनि सुनिन्छ नि
अब धर्म नभएका एकदम बर्बर जाति भएको ठाउँमा म जान्न भनेको पनि उल्लेख छ। त्यो हुनाले भृकुटीलाई त्यो त्यहाँ आएका मन्त्रीहरूको टिम देखेरै उहाँले अब त्यो अनुभव भएको पनि हुनसक्छ। किनभने उताको त अब उता या त अब दैवी शक्तिले गर्दाखेरि उहाँमा चाहिँ त्यो तिब्बतको अवस्था त्यो ज्ञात भएको पनि हुनसक्छ। तर त्यो कुरो त छ यो। तर अब राजालाई चाहिँ मन्दिर बनाउन लगाएर ढोका नेपालतिर पार्नुपर्छ भनेको त्यति प्रष्ट लेखेको चाहिँ मैले भेटेको छैन। त्यो स्रोतलाई म अझै गहिरेर केलाउँला, तर त्यो उसम्म चाहिँ छ।
धर्मको विषयमा चाहिँ।
धर्मको विषयमा चाहिँ त्यो ठाउँ यो धर्म नपुगेको ठाउँ अब बर्बर ठाउँ हो र त्यस्तो ठाउँमा चाहिँ म कसरी रहने भन्ने क्रममा चाहिँ अनि मन्त्रीले आश्वासन दिएको छ, अब यसमा राजकुमारीले कुनै चिन्ता लिनु पर्दैन, त्यहाँ बुद्ध धर्मको मन्दिर बनाउन, बुद्ध धर्मको अभ्यास गर्न, बुद्ध धर्मको यो प्रचार गर्न चाहिँ अब हामी पनि तयार छौँ र महाराज पनि तयार हुनुहुन्छ। त्यसैको लागि बुद्ध धर्मकै प्रचारको लागि चाहिँ महाराजले पठाएको हुनाले हामीलाई कुनै शङ्का नगरियोस् र तपाईँलाई निर्बाध रूपमा बुद्ध धर्मको अभ्यास गर्ने सुविधा हुन्छ भनेर मन्त्रीहरूले आश्वस्त पारेरै अनि अन्तिममा सहमतिमै लगेका हुन्।
त्यो बेलामा जुन अब त्यहाँ गइसकेपछि त जोखाङ मन्दिर उहाँले बनाउनु भयो,
हो,
त्यहाँभित्र राखिएको शाक्यमुनि बुद्धको जीवनकालको, उहाँ जीवनकालमा जति थियो उहाँको उचाइ 16 वर्षको कि कति वर्ष उमेरको, 8 वर्ष र 12 वर्षको मूर्ति नेपालबाट 8 वर्षमा जस्तो हुनुहुन्थ्यो, जत्रो हुनुहुन्थ्यो त्यत्रै साइजमा होइन, अनि 12 वर्षको पनि त्यही साइजमा चाहिँ लगिएको हो भनेर भनिन्छ नि।
8 वर्षको र 12 वर्षको। त्यहाँ तिब्बती स्रोतहरूमा चाहिँ विश्वकर्माले मूर्तिहरू बनाउँदाखेरि यो दैवी इन्जिनियर, यो वास्तुविद विश्वकर्माले बुद्धका एकदम उत्कृष्ट मूर्तिहरू बनाउने क्रममा चाहिँ 8 वर्षको हुँदा बुद्ध कस्तो हुनुहुन्थ्यो र 12 वर्षको हुँदा कस्तो हुनुहुन्थ्यो भन्ने क्रममा जुन बनाउनु भएको थियो ती मूर्तिहरू अब नेपाल र चीनमा पुगे र ती दुईटा मूर्तिलाई अब तिब्बतमा ल्याउनको लागि चाहिँ राजाले चाहिँ यो वैवाहिक सम्बन्ध कायम राखेपछि ती मूर्तिहरू तिब्बतमा सदाकाल रहन्छन् र ती मूर्तिहरूलाई तिब्बतमा राख्न सकियो भने चाहिँ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ उहाँले यो झो भनेर चाहिँ जुन प्रभु अर्थात् यो सर्वोच्च व्यक्ति भनेर चाहिँ झोको खाङ भने चाहिँ खाङपा भनेको घर, झो भनेको चाहिँ अब प्रभु शाक्यमुनि अर्थात् प्रभु शाक्यमुनिलाई राख्ने निवास भएको भएर झोवै खाङपाबाट छोटकरीमा जोखाङ भयो नि त।
अहिले लासाको केन्द्रमा रहेको र सबैभन्दा ठुलो पनि भन्न मिल्छ,
केन्द्रमा रहेको जुन चाहिँ ठुलो पनि मन्दिर, पुरानो पनि जुन अब त्यो चाहिँ झो राखेको भएर जोखाङ। त्यो भएर जति पनि तिब्बतका पछाडिका गुरुहरूले गएर प्रार्थना गर्दाखेरि लासा झोको अगाडि गएर प्रार्थना गरेपछि पूर्ण हुन्छ भनेर जुन भन्नुहुन्छ, त्यो भएर अहिले छोटकरीमा अब जोखाङ भने पनि त्यो झोको निवास नै हो त्यो
सर्वोच्च निवास वासस्थान
सर्वोच्च व्यक्तिको निवास।
निवास भने। त्यहाँ चाहिँ जोखाङमा 8 वर्ष उमेरको शाक्यमुनि बुद्धको र 12 वर्ष उमेरको दुइटै राखिएको छ कि यो रामोछे र
होइन, एउटा चाहिँ उता अब रामोछेमा राखेको थियो। अब रामोछेको चाहिँ अहिले शङ्कास्पद भयो, किनभने त्यो कल्चरल रिभोल्युसनमा भत्काइयो, कसैले हामीलाई भनेअनुसार चाहिँ त्यो भत्काउँछन् भन्ने थाहा पाएर मूर्ति चाहिँ बाहिर राखियो भन्ने कुराहरू पनि हल्ला पनि सुनिन्छ होइन। अब तर अहिले जोखाङमा चाहिँ चिनी आक्रमण नभएको भएर जोखाङमा भएको चाहिँ त्यो सुरक्षित नै हो, त्यो चाहिँ प्राचीन कालकै हो। रामोछेमा भएको चाहिँ अहिले नयाँ हामीले पनि गएर हेर्दाखेरि देख्यौँ कि त्यहाँको आकृति नयाँ छ। त्यो हुनाले पुरानो मूर्ति कहाँ पुग्यो, अब या त चिनियाहरूले त्यो बेलामा ध्वस्त पारे या त तिब्बतीहरूले लुकाए। अब त्यो कुरो चाहिँ अब अहिलेसम्म रामोछेको बारेमा चाहिँ प्रष्ट भेटिएको छैन।
जस्तो तपाईँले रामोछे र जोखाङको बारेमा तिब्बत पुग्नुभन्दा अगाडि पनि धेरै अध्ययन गर्नुभएको थियो। यो अध्ययन क्रम अहिले पनि जारी छ। भलै तपाईँ तिब्बत गएर हामी दुवैजना फर्केको पनि केही वर्ष भइसकेको छ।
हजुर,
तपाईँ तिब्बत जानुभन्दा अगाडि तपाईँले किताबमा पढ्नुभएको जोखाङ र रामोछे र त्यहाँ पुगिसकेपछि त्यहाँको एकजना स्थानीय गाइडले पनि हामीलाई लिएर जानुभएको थियो, उहाँको ज्ञान र त्यहाँको वस्तुस्थिति केही फरक पाउनुभएको थियो?
फरक त अब निश्चित रूपमा हुने नै भयो, किनभने अब मैले पढेका स्रोतहरू चाहिँ अब तिब्बत स्वतन्त्र भएका बेलामा लामा गुरुहरूले लेखिएका स्रोतहरू मैले अध्ययन गरेको थिएँ र नेपाली पहिलेका यात्रीहरूले बयान गरेको स्रोतहरू नै पढेको थिएँ। अब पछाडि अब कल्चरल रिभोल्युसन पछि पुनरुत्थानको क्रममा जब 1980 पछि जब तिब्बतमा अब बुद्ध धर्मका स्वतन्त्र गतिविधिहरू अलि तुलनात्मक रूपमा स्वतन्त्र गतिविधिहरू हुन थालेपछि चाहिँ त्यसपछि पुनर्निर्माण हुने क्रममा त्यहाँका गाइडहरूलाई दिएको जानकारी नै अब चाहिँ अलि अधुरो हुँदै गयो नि त। त्यसले गर्दाखेरि मैले जुन काठमाडौँमा पढे अनुसारको अब जोखाङभित्र चाहिँ ती सबै चिज भेटियो नै, त्यहाँ चाहिँ जे जति बयानहरू गरिएको थियो त्यो चाहिँ अब अहिले पनि सुरक्षित नै राखियो। अब रामोछेको त कम्प्लिट नयाँ बनाइएको रहेछ, पुनर्निर्माण भएको हुनाले अब त्यहाँको त अब पुरानो भेट्ने कुरा भएन। तर पनि अब अहिले के छ भने स्थानीय व्यक्तिहरूमा चाहिँ अब ज्ञानमा ह्रास आउँदै गएको चाहिँ अनुभव भएको देखिन्छ, किनभने उनीहरूले यो नेपालसँग जोडिएको मन्दिर हो, त्यो हुनाले नेपाल र चिनको बिचको सम्बन्धको सेतु हो भनेर नेपालका अब राष्ट्र प्रमुखहरू, राजाहरू, राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू अब चाहिँ नियमित भ्रमणमा चाहिँ जोखाङ अहिले पनि गइराख्नु भएको छ। तर त्यो चाहिँ अब पुरानो बयान र अहिलेकोमा हामीले पढेअनुसारको चाहिँ अब अहिलेसम्म मिलिरहेकै छ। तर अब गाइड गर्ने मान्छेहरूलाई चाहिँ पुरानो नलेज कम हुँदै गएको भएर अलिक फिक्का चाहिँ हुनसक्छ अहिले।
मलाई त्यो बेलाको चाहिँ एकदमै सम्झना छ। हामी जब तपाईँ र म जोखाङ मन्दिर गइयो, एकजना महिला गाइड हुनुहुन्थ्यो र उहाँले भित्र पस्ने बित्तिकै मेन मुख्य प्रवेशद्वारको भित्र पस्ने बित्तिकै कुनै मूर्ति अथवा सम्पदा देखाउनु भएको थियो। अनि तपाईँले यो होइन यो हो भन्दाखेरि उहाँ आफै ए हो रहेछ त भनेर उहाँ आफै तर्सिनु भएको थियो। आफैले आफैलाई चाहिँ अब ज्ञान कमी भएको चाहिँ ग्लानी महसुस गरिराखेको मैले अनुभव गरेको थिएँ।
त्यो चाहिँ सत्य हो, किनभने उहाँहरूले पहिलो कुरो त अब लामो समयसम्म सम्पदाहरूमा गौरव गर्ने संस्कृति रहेन। दोस्रो कुरो चाहिँ अब पछाडिको जेनेरेसनमा चाहिँ त्यहाँ सिकाइदिने मान्छेको पनि अभाव हो, किनभने जति पनि अब 1966 भन्दा पहिलेका विद्वानहरू हुनुहुन्थ्यो उहाँहरू त सबै नेपाल, भारत लगायत अन्य देशहरूमा निर्वासित जीवनमै गइहाल्नुभयो।
त्यसपछि अब चिनले लासामा अरू विद्वानहरूलाई फर्केर आउनु पनि दिएन। अनि त्यसले गर्दाखेरि उनीहरूले स्रोत खोज्दाखेरि अब लगभग 66देखि 76सम्म त पुरै अब उनीहरू त्यो ध्वंस पार्ने नीतिमै थिए र पछि गएर दङ सियाओपिङ आइसकेपछि सुधार गर्ने बेलासम्ममा ग्याप धेरै भइसक्यो नि त। अनि त्यसले गर्दाखेरि फेरि सेन्सिटिभ एरिया भनेर घोषणा गरे हुनाले कतिपय अब पोतालाका कोठाहरू नै खोलिएका छैनन् नि। अब केही हामीले जुन दर्शन गऱ्यौँ तर किताबमा लेखेअनुसारको जति हामी बयान पोताला दरबारको देख्छौँ त्यो चाहिँ त्यो अहिले गाइड गर्न सक्ने मान्छे नै नभएर होला ती कतिपय चिजहरू अहिले पनि बन्द नै छन्। र त्यो पनि भृकुटीको पुरानो मूर्ति भएको चिज पनि एकचोटि मात्रै खोलिएको थियो अरे। त्यो बेलामा चाहिँ मैले पहिलोचोटि फोटो खिचेको हो भनेर दीपक सरकारजीले भनिराख्नु भएकै छ र नेपाली पत्रिकाहरूमा जहिले पनि फोटो स्रोत दीपक सरकार भनेर लेखेको चाहिँ देख्नुको तात्पर्य के भने उनीहरू मर्मत गर्दै थिए त्यो बेलामा चाहिँ ल नेपाली आएछौ ल हेर यहाँ नेपालको छ भनेर चाहिँ अब तिब्बतीहरूले त्यो देखाइदिएको मात्रै हो। तर जोखाङभित्र चाहिँ अब कुन कुन देउता हुन्, कहिले बनेका हुन्, कुन कुन बुद्धको हुन्, कुन कला शैलीमा बनेका छन्, त्यो विषयमा चाहिँ जति नेपालमा, भारतमा, भुटानमा अहिले अध्यापन गराइन्छ त्यसरी अब चाइनिजहरूले अध्यापन गराउन सक्ने अवस्था पनि छैन र त्यस्ता विद्वानहरू अब निगरानीमा पर्ने भएको हुनाले तिब्बती विद्वानहरू पनि अब चुप लाएर बस्ने अवस्थाले गर्दा नयाँ पिँढीहरूमा उही राजा सङचोङगम्पोलाई देखाएर this is Avalokiteshvara, Chenrezig, अनि भृकुटीलाई देखाएर सिज ग्रिन तारा र कोङजोलाई देखाएर सिज व्हाइट तारा भन्ने बाहेक अरू जानकारी चाहिँ हुन सकेन।
अब हामीले यो जोखाङ मन्दिर भृकुटीकै कारणले बन्यो भन्न सकिन्छ।
सकिन्छ हजुर।
यहाँका मूर्तिहरू लगेर बौद्ध धर्मसँग सम्बन्धित बुद्ध र बोधिसत्वका मूर्तिहरू पनि उहाँले लानुभयो, त्यो बेला थाङ्का पनि लानुभयो।
अक्षभ्य मूर्ति लगेको, ताराको मूर्ति लगेको भन्ने उल्लेख चाहिँ त्यहाँ भेटिन्छ। तर अब यो थाङ्काहरूको चाहिँ उल्लेख भेटिएको त्यो स्रोतमा चाहिँ
अब चाहिँ जस्तो मूर्तिहरू लानुभयो, हाम्रो कला पनि लानुभयो, सँगसँगै पण्डित पनि लानुभएको थियो।
हो।
त्यो बाहेक भृकुटीले त्यहाँ लासा पुगिसकेपछि बुद्ध धर्ममा दिनुभएको योगदान अथवा नेपाल चीन सम्बन्धलाई प्रवर्धन गर्नलाई दिनुभएको योगदानलाई कसरी तपाईँले अलिकति सर्वसाधारणले बुझ्ने भाषामा बताइदिनुहुन्छ कि कसरी बताइदिनु?
अब उहाँले गरेको सबभन्दा महत्त्वपूर्ण चाहिँ अब त्यहाँ अब तिब्बतमा अक्षर नभएको कुराहरू उल्लेख गरेको पाइन्छ र त्यसका लागि अब लिपिको लागि जब यो थोन्मी सम्बोटलाई अब नेपाल पठाउनलाई अब भृकुटीको then भएको र यो थोन्मी सम्बोटलाई किताबहरू 21वटा किताब उहाँले अनुवाद गर्नुभएको छ। त्यो अहिले हामी काङ्ग्युर भन्ने किताबभित्र हामी देख्छौँ। ती किताबहरू अनुवाद गर्ने क्रममा पनि भृकुटीले सहयोग गरेको भन्ने कुराहरू चाहिँ मानिकाबुङको एउटा च्याप्टरमा त्यो ट्रान्सलेसन भन्ने एउटा अनुवाद सम्बन्धी एउटा उसमा उल्लेख गरेकोबाट देखिन्छ। र मुख्य चाहिँ अब योगदान भनेकै तिब्बतका बर्बर राजा यो सङचोङगम्पोलाई अब एउटा करुणामयका प्रतीक अर्थात् एउटा कारुणिक राजाको रूपमा प्रस्तुत गर्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण मानिन्छ। त्यसले गर्दाखेरि अब जनतामा त उहाँको एप्रोच धेरै भएको देखिँदैन, किनभने त्यो बेलामा बुद्ध धर्म राजदरबारमा पुगेको हो। थोन्मी सम्बोटले अनुवाद गरेका ग्रन्थहरू पनि राजालाई चढाएको हो। राजा तिनै ग्रन्थहरू अध्ययन गरेर पोतालामा गुफा बसेको भन्ने कुराहरू पनि लेखिएको पाइन्छ। र अब जनताहरूमै चाहिँ त्यति धेरै अब भृकुटी पपुलर नभए पनि यो तिब्बती राजघरानाभित्र बुद्ध धर्मलाई स्थापित गर्नमा चाहिँ उहाँको सबभन्दा ठुलो कन्ट्रिब्युसन नै त्यो देखिन्छ।
सँगसँगै सम्बोट लिपि जुन चाहिँ अब अहिले नेपालका पनि 22वटा जिल्लाका बासिन्दाहरूले प्रयोग गर्ने लिपि, हामी सम्भोट लिपि भन्छौँ होइन।
छौँ, त्यसको पनि प्रेरणाको स्रोत र उहाँलाई पनि सहयोग गर्ने मान्छे चाहिँ अब भृकुटी हो।
मान्छे भृकुटीको दुईवटा मन्दिर भुटानमा नि छ,
भृकुटीको होइन कि सङसङ गम्पोका
सोङचोङ गम्पोको। तर हामी भुटान जाँदाखेरि भृकुटीकै मन्दिर हो भनेर त्यहाँको गाइडले भनेको मैले सुनेको थिएँ, किनभने भुटानमा सबै नेपाली भाषामा म चाहिँ इन्टरप्रेटरको रूपमा, टुर लिडरको रूपमा गएको थिएँ। भनेपछि अरू दुईवटा चाहिँ भुटानमा, 11वटा चाहिँ सबै चिनमै छन्।
चिनमै छन् अहिले।
यत्रो ठुलो योगदान छ। मैले त के पनि सुनेको थिएँ नि, यो दुई देश बिचको व्यापारिक सम्बन्ध पनि भृकुटीको विवाहपछि भएको हो। नेपाली जस्तो असन अथवा चाहिँ पाटनका नेवारहरू पनि व्यापार गर्न त्यो बेलादेखि जानुभएको हो भन्ने कुरा त अहिले काटियो, किनभने 5औं शताब्दीमै त्यो भरियाहरू भरिया पठाएको भन्ने छ।
भरियाहरू पठाएको भन्ने छ।
यति ठुलो योगदान हुँदाहुँदै पनि नेपाली स्रोत भृकुटीको बारेमा भन्न चाहिँ राष्ट्रिय विभूति भन्ने नेपाली स्रोत चाहिँ मौन भए जस्तो लाग्दैन तपाईँलाई?
होइन, यस्तो हो, उहाँहरूले चाहिँ अब नेपालका प्रसिद्ध इतिहासकारहरूको भनाइ नै के छ भन्दाखेरि नेपालको इतिहास अध्ययन गर्नको लागि तिब्बती र चिनिया भाषाका स्रोतहरूको अध्ययन हुनुपर्छ भन्ने चाहिँ एउटा ठुलो पहिलेदेखि नै यहाँका इतिहासकारहरूले भनिरहेको भनाइ हो। र अहिलेका मूर्धन्य इतिहासकार महेशराज पन्त, त्यस्तै दिनेशराज पन्त जस्ता व्यक्तिहरूले पनि हामीले नेपालको इतिहास पूर्ण रूपमा अध्ययन गर्नको लागि तिब्बतको इतिहास नपढिकन हुँदैन भनेर उहाँहरूले पनि भन्नुभयो। र ज्ञानमणि नेपाल जो पहिला प्राज्ञ हुनुहुन्थ्यो, उहाँले नेपाल र तिब्बतको बारेमा धेरै किताबहरू लेख्नुभएको छ। उहाँले पनि मलाई बोलाएरै अब यो नेपालको इतिहास पूर्ण गर्नको लागि तिब्बती भाषाका ग्रन्थहरू नेपालमा छापौँ र त्यहाँबाट चाहिँ हामीले डाइरेक्ट कोट गर्न पाइन्छ भनेर चाहिँ उहाँले बोलाएर मलाई नेपाल प्रज्ञा प्रतिष्ठानभित्र यो रेड एनल अर्थात् धेप्थेर मार्पो र यो व्हाइट एनल धेप्थेर कार्पो भन्ने दुईवटा किताबहरूको चाहिँ पहिला अनुवाद गरौँ, त्यसको लागि म बजेट मिलाउँछु भनेर उहाँले सम्झौता पनि गराउनु भएको थियो। तर उहाँको कार्यकाल सकिने बित्तिकै अरू प्राज्ञहरूले त्यो फलोअप गरिदिनु भएन, नत्र चाहिँ अनि पछि दिनेश राज पन्तज्यूले पनि म फलोअप गरिदिन्छु, तपाईँले अनुवाद गर्नुहुन्छ भने हामी छाप्न तयार छौँ, त्यो तिब्बती स्रोत नभइकन हाम्रो इतिहास पूर्ण हुँदैन भनाइबाटै के प्रश्न हुन्छ भने नेपालका शिलालेखहरू, नेपालका पुष्पिका वाक्यहरू, ग्रन्थका पछाडिपट्टि लेखिएका जुन अन्तिम वाक्यहरू जुन लेखिएका हुन्छन् तिनीहरू लगायत यहाँका वंशावलीहरू, यहाँका चाहिँ यो अन्य ऐतिहासिक स्रोतहरूमा चाहिँ नेपाली, संस्कृत, नेवारी भाषामा लेखिएकोमा चाहिँ भेटिएका छैनन्। जति लेखिए सिल्वा लेबीको ल नेपालमा आएको यो जुन अनुवादको प्रसङ्गपछि मात्रै अब नेपालीहरूले लेख्न थालेका हुन् र सबैको एकहोरो स्रोत भनेको चाहिँ सिल्वा लेबी मात्रै हो। र अनि सिल्वा लेबीबाट एउटा इतिहासकारले अलिकति लेख्यो, अनि त्यही इतिहासकारको अर्कोले सार्यो, त्यसरी गएको मात्रै हो नि। तर वास्तवमा नेपाली पुराना यो अंशुवर्माकालीन या शिवदेवकालीन या भृकुटीकालीन यो दस्तावेजहरू चाहिँ अहिलेसम्म नेपालमा नपाए पनि तर तिब्बतमा लेखिएको हुनाले नेपाल र तिब्बतको सम्बन्धको सूत्राधार गर्ने व्यक्ति भएको नाताले उहाँलाई अब तत्कालीन नेपाली अथोरिटीले उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्यो होइन। त्यो चाहिँ अब ठुलो योगदान मान्नुपर्छ। तर त्यो चाहिँ उहाँहरूले पनि त्यही सिल्वा लेबीको किताब पढेरै र बाबुराम आचार्यले त्यसलाईमा लेखेको इन्टरप्रिटेसनहरू बाटै मात्रै आएको हो। त्यो चाहिँ नेपाली स्रोतबाट एकदम व्यापक रूपमा लेखिएको भएर चाहिँ आएको होइन। त्यस्तै अब पछि हामी चर्चा गर्नेछौँ। अरण्यको पनि नेपाली स्रोतमा कहीँ पनि उल्लेख छैन, तर चिनिया स्रोतबाट उल्लेख गरेर अहिले अब अरण्यकोलाई पनि हामीले राष्ट्रिय विभूति मान्यौँ। त्यस्तै गरेर अब सीताको बारेमा पनि त नेपाली स्रोतहरूमा लेखिएको छैन, तर अब रामायणका विभिन्न स्रोतहरूलाई आधार मानेर सीतालाई पनि हामीले राष्ट्रिय विभूति मान्यौँ। त्यो जस्ता धेरै जस्तो अगाडिका राष्ट्रिय विभूतिहरूको चाहिँ नेपाली भाषामा अर्थात् संस्कृत भाषामा लेखिएका चाहिँ स्रोतहरू अरूका पनि भेटिन्नन्। त्यो मध्येमा भृकुटी पनि त्यो स्रोतहरूमा उल्लेख भएर नेपालीहरूले भयङ्कर पहिले यो लामो अवधिसम्म लगभग 1200 वर्षसम्म नेपालीहरूले कुनै अत्तोपत्तै नपाएको चिज अब एकैचोटि 7औँ शताब्दीको कुरो अब 20औँ शताब्दीमा आएर मात्रै नेपालीहरूले कोट गर्न थाले। त्यो बिचको अवधिमा हेर्नुहुन्छ भने कुनै पनि भाषा वंशावलीमा, कुनै पनि राजवंशावलीहरूमा यो प्रसङ्गै आउँदैन नि त। त्यसले गर्दाखेरि नेपाली स्रोतमा चाहिँ भृकुटीको अध्ययनको लागि चाहिँ नेपाली या नेवारी अर्थात् संस्कृतमा लेखिएका स्रोतहरू चाहिँ मा काहीँ नाम निशान केही पनि भेटिन्नन्। जति भेटिन्छन् तिब्बती र चिनिया स्रोतहरू नै हुन्।
अब कतिपय अवस्थामा छिचुन कोङचु चिनिया राजकुमारी र वन्ठन कोङचु चिनिया राजकुमारी र छिचुन कोङचु नेपाली राजकुमारी भृकुटी, उहाँहरूलाई अघि तपाईँले पनि उल्लेख गर्नुभएको थियो, सोङचोङ गम्पोको निधारबाट दुईवटा किरण आए, एउटा हरियो किरण पश्चिमपट्टि नेपालपट्टि र सेतो पूर्वपट्टि।
हो
र कतिपय अवस्थामा चाहिँ उहाँहरूलाई नै अब श्वेत तारा र हरित तारा, नेपाली भृकुटीलाई हरित तारा अनि चिनिया स्रोतकी चिनिया राजकुमारीले चाहिँ श्वेत तारा भनेर भनेको पनि पाइन्छ भने कतिपय अवस्थामा उहाँहरू आफै तारा नभएर ताराको चाहिँ इन्कार्नेसन हो भन्ने पनि सुनिन्छ।
हो हो।
अब यो बौद्ध धर्मावलम्बीहरूलाई अलिकति प्रष्ट बुझ्ने तरिकाले तपाईँले के कसरी प्रष्ट पार्न चाहनुहुन्छ?
अब यस्तो ध्रुवजी, अब त्यसमा चाहिँ अब मूल तारा भनेको त अब अहिले हामी यो राजकुमारी ज्ञानचन्द्रलाई नै मूल तारा मानिन्छ, जसले चाहिँ अगाडिका दुन्दुबीश्वर नाम गरेका बुद्धको अगाडि म पनि बुद्ध बन्न चाहन्छु भनेर बुद्धिचित्त उत्पाद गर्नुभयो र ती राजकुमारीलाई तिमी चाहिँ भविष्यमा एउटा बुद्धको रूपमा चाहिँ तिमी प्रकट हुनेछौ भन्ने भविष्यवाणी गरेपछि त्यसमा विमति राखेर म एउटी महिलाको रूपमै म बुद्ध बन्न चाहन्छु भन्ने भएपछि अनि बुद्धले नै ठिक छ, अब सामान्यतया अब लिङ्गभेद बुद्ध धर्ममा हुँदैन, तिमीले अब महिलालाई उत्थान गर्नको लागि महिला स्वरूपमै बुद्ध बन्छु भन्ने सङ्कल्प लिन्छौ भने त्यसलाई स्वीकार्य छ, अगाडि बढ भनिसकेपछि ती राजकुमारीले अब विभिन्न जन्ममा विभिन्न रूपहरू निकाल्दै जाने क्रममा अब 21वटा रूपहरू चाहिँ प्रमुख मानिन्छ। र अहिले हिमाली परम्परा त्यस्तै काठमाडौँको नेवार परम्परामा पनि बिहान उठ्ने बित्तिकै लसुन प्याज नखाइकन ताराको पाठ गर्ने बेलामा 21 ताराको 21वटी ताराको प्रार्थना गरिन्छ। ती 21वटी ताराहरू भनेका ती मूल ती राजकुमारी ज्ञानचन्द्रकै चाहिँ स्वरूपहरू हुन् र ती मध्येमा पनि भृकुटी नाम गरेकी ताराको चाहिँ अनि प्रकट रूप चाहिँ अर्थात् त्यसको अवतार चाहिँ अनि ठिचुन हुन्, भाल्सा ठिचुन हुन्। र त्यसले गर्दाखेरि के हो भने ती भृकुटी ताराकी 21 ताराहरूमध्ये भृकुटी ताराकी अवतार चाहिँ नेपाली राजकुमारी हुन्, जसलाई अब सम्मानपूर्वक भृकुटीको नामले नै राखियो। तर तपाईँले संस्कृतमा तपाईँले पढ्नुभयो भने भृकुटी तारा भन्ने साधना नै साधनामाला भन्ने किताबमा पढ्न पाइन्छ। विभिन्न प्रकारका ताराहरूका, हरित ताराहरूको, श्वेत ताराहरूको चाहिँ साधना गर्ने क्रममा यो भृकुटी तारा साधना भनेर चाहिँ यो भृकुटीको अलग्गै साधना पनि उल्लेख भएको पाइन्छ, जुन चाहिँ अब निरञ्जन भट्टराईले लेख्नुभएको नेपाल तिब्बत चीन सम्बन्ध भन्ने पुस्तकमा पनि उहाँले विस्तृत रूपमा उहाँले पनि उद्धृत गर्नुभएको छ। तर अब त्यस्तै गरी श्वेत तारा पनि अब यो 21 तारामध्ये एउटा आयु सम्बन्धी ताराको एउटा अवतार हो, अर्थात् एउटा प्रकट रूप हो। र यो चीनमा पनि तारालाई मान्ने संस्कृति भएको नाताले र यसको तारा सम्बन्धी अवधारणा तिब्बतभन्दा पहिला चीनमै व्यापक रूपमा फैलिसकेको हुनाले र नेपालमा पनि तारा सम्बन्धी अवधारणा फैलिसकेको हुनाले चीनबाट आएकी रानीलाई अब श्वेत ताराको अवतार र नेपालबाट गएकी यो राजकुमारीलाई यो हरियो रङको भृकुटी नाम गरेकी ताराको पनि नयाँ रूप मानिन्छ। त्यो हुनाले ताराहरूको जीवनी पढ्दाखेरि उहाँहरूको चाहिँ सुरुमा एउटा जीवनी भेटिन्छ, अनि त्यसपछि त्यहाँबाट 21वटा रूपहरू भेटिन्छन्। अनि त्यो 21 रूपका पनि विभिन्न तिब्बती महिलाहरू, नेपाली महिलाहरूलाई चाहिँ यो कसैलाई अब ग्रिन ताराको निर्माणकाय अर्थात् अवतार, कुनैलाई चाहिँ व्हाइट ताराको अवतार भनेर चाहिँ मान्ने चलन अन्तर्गत नेपाली राजकुमारीलाई पनि यो बोधिसत्व तारा अर्थात् यो ज्ञानचन्द्रा केही एउटा रूपको अवतारको रूपमा हामीले मान्नुपर्छ। त्यो किनभने अब वज्रयान बुद्ध धर्मभित्र चाहिँ अब हरेक बोधिसत्वहरूका विभिन्न रूप हुन्छन्, जस्तै आर्य अवलोकितेश्वरका पनि रूपहरू छन् होइन। हामी सेतो अवलोकितेश्वर, रातो अवलोकितेश्वर भन्ने हामी भेट्छौँ भने त्यस्तै अब ताराका पनि विभिन्न रूपहरू देखिन्छन्, मञ्जुश्रीका पनि धेरै रूपहरू देखिन्छन्। त्यस्तै मध्येमा अहिले यो नेपाली राजकुमारीलाई ताराको प्रतीक रूपमा मान्नु चाहिँ स्वाभाविकै हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा अब भृकुटीकै बारेमा मैले तपाईँलाई सोध्न नसकेको, मेरो किनभने सीमित ज्ञान छ र तपाईँलाई भन्न मन लागेको कुरा केही छ हाम्रा दर्शकहरूलाई अन्तिममा?
अब यसको लागि चाहिँ अब मैले सोचेअनुसार एउटा कार्यक्रम चाहिँ भृकुटीको बारेमा तिब्बती स्रोतमा जे लेखिएको छ त्यो लेखिएकोलाई नि सरसर्ती वाचन गर्ने भनौँ न। अब मानिकाबुमभित्रको यो यति पेजदेखि यति पेजसम्म चाहिँ यो लेखिएको छ भनेर दुई ठाउँमा लेखिएको छ भृकुटीको बारेमा, त्यसलाई एउटा सस्वर वाचन नै गरेर सुनाउन सकियो भने चाहिँ, अब किनभने पहिला राष्ट्रिय अभिलेखालय र मेरो बिचमा एउटा सम्झौता पनि भएको थियो, जसमा चाहिँ यो राष्ट्रिय अभिलेखालयमा भएको मानिकाबुमभित्र भएकी ताराको बारेमा चाहिँ अनुसन्धान गर्ने अर्थात् भृकुटीको बारेमा अनुसन्धान गर्ने भन्ने एउटा परियोजना सुरु भएको थियो। पछि नेपाल सरकारको बजेट विनियोजन गर्ने क्रममा चाहिँ त्यो परियोजना पछि स्थगित भएको छ। तर त्यो बेलामा मैले तयार पारेको जुन भृकुटी सम्बन्धी जुन दस्तावेज छ त्यसको अब यो श्रोताहरू अर्थात् दर्शकहरूलाई चाहिँ तपाईँहरूले पढ्ने किताब पछि आउनुभन्दा पहिला हामी एउटा वाचन गरेर सुनाउन सक्यौँ भने चाहिँ त्यो चाहिँ त्यसले धेरै लाभदायी हुनेछ। अहिले मैले बताएका कुराहरूमा केही अब त्यसलाई धेरै सरलीकरण गर्ने क्रममा त्यहाँको केही श्लोकहरू तलमाथि परेको पनि हुनसक्छ र एकचोटि चाहिँ हामीले भृकुटी भन्ने बारेमा ग्रन्थै अगाडि राखेर चाहिँ सर कुनै पनि वाचन गर्ने पनि एउटा हामी राख्ने व्यवस्था गऱ्यौँ भने चाहिँ यो दर्शक तथा श्रोता दुवैलाई लाभ हुन्छ भन्ने मैले ठानेको छु,
वाचन हुन्छ। अब मानिकाबुममा दुईवटा भागमा भृकुटीको बारेमा लेखिएका र तपाईँले सायद अनुवाद पनि गर्नुभएको होला, त्यसलाई हामी जस्ताको तस्तै अर्को कार्यक्रममा लिएर आउनेछौँ।
अनुवाद गरेको छु मैले।
आजको कार्यक्रमबाट जुन समय दिनुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भृकुटीको बारेमा अर्को कार्यक्रममा मानिकाबुममा लेखिएको दस्तावेज जस्ताको जस्तै प्रस्तुत गर्ने बाचासहित आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ध्रुवजी।
र क्यामेरामा सन्देश श्रेष्ठ र म ध्रुव पौडेललाई पनि बिदा दिनुहोस्। नमस्कार।